बहिनीहरू, सर्वप्रथम त यो महोत्सवमा, धरान महोत्सवमा यहाँहरूले मलाई सम्झेर आमन्त्रण गर्नुभएकोमा म ज्यादै आभारी छु र हृदयदेखि नै म आयोजक समितिलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान सहरको स्थापना भएको धेरै वर्ष भयो, तर यो धरानको उन्नति र विकास भने यहाँ लाउरेहरूको बस्ती बस्न थालेपछि नै भएको हो भन्ने कुरा मलाई लाग्दछ। जब यहाँ ब्रिटिस क्याम्प यहाँ बस्यो, यता मासतिर इन्डियन पेन्सन पेइङ क्याम्प बस्यो, तब धरानले एउटा ऊर्जा प्राप्त गर्यो। यहाँका लाउरेहरू विदेशमा बसेर नयाँ किसिमका घर निर्माण गर्ने, घर सफासँगले राख्ने, घरको अगाडि फुलबारी राख्ने, यो संस्कृति लाउरेहरूको संस्कृति हो। उहाँहरूले यहाँ बसोबास गर्न थालेपछि नै अब यो धरानमा विभिन्न स्कुलहरू खुलेर गए, कलेजहरू खुलेर गए, स्वास्थ्य संस्थाहरू खुलेर गए र पछि आएर हामीले देख्यौँ हाम्रो धरानमा यो महेन्द्र क्याम्पस जस्तो, इन्जिनियरिङ क्याम्पस जस्तो, हात्तीसार क्याम्पस जस्तो, संस्कृत क्याम्पस जस्ता क्याम्पसहरू बने। र यो ऊर्जाले गर्दा अघि नै हाम्रो व्यापार समितिका अध्यक्षज्यूले भन्नुभयो, धरान पूर्वाञ्चलकै व्यापारको ढोका भयो, यो केन्द्रबिन्दु भयो। यहाँबाट सारा पूर्वका सामानहरू जान्थे, धरान हराभरा भयो। यसै बिचमा तपाईँ हामीले देख्यौँ, जब ब्रिटिस क्याम्प यहाँबाट उठेर गयो तब त्यस पछाडि के भयो, मानिसहरू धरान छोडेर जान थाले। धरान एकदमै धरानमा बस्नै हुँदैन, अब यहाँ केही पनि चल्दैन भन्ने किसिमको हल्ला चल्यो। धरान एक किसिमले भन्ने हो भने एउटा मृत सहर जस्तो हुन पुगेको थियो। तपाईँहरूलाई कतिको याद छ, मलाई अझै सम्झना छ, त्यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेस सरकार भएको बेलामा त्यसका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला महेन्द्र क्याम्पसको प्राङ्गणमा आएर यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको घोषणा गर्नुभयो उहाँले। त्यस पछाडि यहाँनिर चाहिँ आयो 1000 शैय्याको चाहिँ बीपी कोइराला हस्पिटल यहाँ खुल्यो। त्यस पछाडि नै धरानले फेरि के भयो त, आफ्नो ऊर्जा प्राप्त गर्यो। अब धरानमा के हुन्छ कि भन्ने भयो। अनि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपालको मात्रै होइन, बिहारदेखि लिएर सिलगढीदेखि लिएका भारतीयहरूलाई पनि उपचार दिन थाल्यो। तर अब यहाँ के भयो त भन्दाखेरि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने अहिले धरानेहरूको निम्ति एउटा चाहिँ के अरे लाइफ लाइन भएको छ। यसलाई चाहिँ हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ। यो हस्पिटलमा भ्रष्टाचार हुन दिउन, यो हस्पिटलमा अनियमितता हुन दिउन र गुणस्तरीय के अरे उपचार दिन सक्यौँ भनेदेखि यो एउटा ठुलो हाम्रो धरानको निम्ति जीविकोपार्जनको ठाउँ हुनेछ। किनभने सबै ठाउँबाट मान्छे यहाँ औषधि गर्न आउनेछन्। यो कुरा राखे। अब अर्को कुरा, अहिले हामीलाई धरानलाई अर्को समस्या आइपर्यो। त्यो समस्या के भने लाउरेको सहरको रूपमा स्थापित जागेको सहर अब एक्कासी के भयो, यहाँको लाउरेहरू बेलायत जान थाले। उता उनीहरूलाई चाहिँ के अरे भिसा दिन थाल्यो, उता बस्न दिन थाल्यो।
तब फेरि यहाँ बनेका ठुल्ठुला घरहरू रित्तो हुँदै गइराखेको अवस्था छ र यसले गर्दाखेरि अब यी कुराहरूमा हामीहरूले सजग हुनु परेको छ। हामीसँग अघि हाम्रो मान्यजीले भन्नुभयो जस्तै स्वास्थ्य केन्द्र बन्न सक्ने सम्भावना छ, शैक्षिक केन्द्र बन्ने सम्भावना छ, धार्मिक केन्द्र बन्ने सम्भावना छ। धार्मिक केन्द्र यसरी बन्छ कि हामीसँग चाहिँ यो पिण्डेश्वर छ, दन्तकाली छ, बुढा सुब्बा छ, पञ्चकन्या छ, योसँग चाहिँ जोड्ने विष्णु पादुका छ, त्यहाँबाट जोड्ने बराह मन्दिर छ, त्यहाँबाट हुँदै हाम्रो के अरे खोटाङको हलेसी हुँदै पाथिभरा जोड्नेसम्म हाम्रो यस्ता किसिमका छन्। यी कुराहरू धार्मिक पर्यटनमा पनि हामी उत्तिकै विकास गर्न सक्छौँ। र अब यसको निम्ति अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो जस्तै अब यी सम्पूर्ण धरानको विकासको लागि धराने नै एक हुनुपर्छ। धराने बाहेक अरूले धरानको विकास प्रभावकारी ढङ्गले गर्न सक्दैन। त्यसैले आजको आवश्यकता भनेको अहिलेको नेतृत्वले धराने जनतालाई एक बनाएर उनीहरूबाट सहयोग लिएर अगाडि बढ्न सकेको खण्डमा निश्चय नै धरानको भविष्य उज्जवल छ भन्ने मलाई विश्वास छ। र म यहाँहरूले मलाई आमन्त्रण गर्नुभएकोमा म फेरि पनि यहाँलाई धन्यवाद दिँदै यो 5 दिनसम्म चल्ने जो यो धरान डे हो यसको चाहिँ यो सफल होस् यो कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्न म हार्दिक अनुरोध गर्दछु। यसैबीच हाम्रो धरान उपमहानगरपालिकाको निमन्त्रणलाई स्वीकार गरेर हाम्रो भगिनी सम्बन्ध कायम भएको नगरपालिका इलाम नगरपालिकाबाट यस नगरपालिकामा विष्णुकुमारी लिम्बू उपप्रमुखज्यू आउनुभएको छ। उहाँलाई हाम्रो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी धुलिखेल नगरपालिकाबाट निराजन जङ्गमज्यू आउनुभएको छ। उहाँलाई पनि मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले यो मञ्चमा मायाको चिन्ह लिइदिनु हुनका लागि विष्णु कुमारी लिम्बू उपप्रमुख इलाम नगरपालिका उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्दछु भने मायाको चिन्ह वितरण गरिदिनु हुनका लागि यस नगरका नगर प्रमुख अर्थात् आजका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विष्णु कुमारी लिम्बू म्याडम उहाँले भन्नुभएको छ हामीले पनि मायाको चिन्ह ल्याएका छौँ, तपाईँको पनि लिएर जान्छौँ भनेर भन्नुभएको छ। उहाँको पनि हामी गर्दै उहाँलाई जोरदार तालीले यहाँ आउनु भएकोमा स्वागत तथा बधाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु कुमारी लिम्बू उपप्रमुख हुनुहुन्छ। उहाँदेखि हाम्रो निम्तो स्वीकार गरेर धरान उपमहानगरपालिकामा पाल्नु भएको छ। उहाँ भगिनी सम्बन्ध कायम भएको हाम्रो नगरपालिकाको चाहिँ उपप्रमुखज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो धुलिखेल नगरपालिकाको उपप्रमुखज्यू निराजन जङ्गमज्यू उहाँलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्दछु। निराजन जङ्गमज्यू, निराजन सर पनि आइसक्नु भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यति टाढाबाट हाम्रो निम्तो स्वीकार गरेर यस धरान उपमहानगरपालिका सम्झेर आइदिनु भएको छ। उहाँलाई हामी हाम्रो मायाको चिन्ह हस्तान्तरण गर्नेछौँ र धरान उत्सव 2024मा उहाँलाई हामी न्यानो मायासहित हार्दिक स्वागत पनि भन्न चाहन्छौँ। उहाँलाई पुनः जोरदार ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले सम्मान पत्र प्रदान गरेका हौँ। उहाँलाई जोरदार तालीले बधाई दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम लगभग लगभग समापनको अवस्थामा पुगेको छ। यो समापन हुनुभन्दा अगाडि धरान उत्सवमा एउटा बेलुन उडाएर, यो समापन हुनुभन्दा अगाडि बेलुन उडाएर चाहिँ यसलाई एउटा सन्देश छरिदिनुका लागि म आजका प्रमुख अतिथि र यस सभाका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्वयंसेवकज्यूहरूलाई बेलुन यस मञ्चमा ल्याइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। बीच एउटा सन्देश दिनुहुन, सन्देश छर्नुहुनका लागि म आदरणीय यस सभाका प्रमुख अतिथि एवं प्रमुख एउटा उत्कृष्ट एउटा श्रमदाता, ज्येष्ठ श्रमदाताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जोरदार तालीले हामीले बेलुन उडाइसकेका छौँ। जोरदार तालीले चाहिँ यो क्षणमा चाहिँ तपाईँहरूले चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस धरान उत्सवमा पाल्नुभएका विभिन्न हाम्रो निमन्त्रणलाई स्वीकार गर्न पाल्नुभएका शिष्ट विशिष्ट सम्पूर्ण मञ्चासीन महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी धरान उत्सवको सन्दर्भमा झाँकी र्यालीसहित विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय धरानवासी श्रमदाता, पत्रकार, शिक्षक, बुद्धिजीवी, विभिन्न।